गाइज, यो मैले बनाएको हो, यो प्रज्वलले बनाएको हो। उठे, पढ, पढिहाल, उठ, पढ्न थाल, कता जट्टे, पढ्न पढ्न।
Exam सक्यो। No, exam यो मारे।
Hello guys, good morning, welcome to my new vlog. तो गाइज, आजको भ्लगमा चाहिँ के हुनेवाला छ भने हामीसँग छ एउटा यहाँ फोटो, ह्युमन फेस। तपाईँलाई यहाँ अगाडि यहाँ राखिदिएर आउँछु। हो, त्यो फोटोलाई चाहिँ हामी दुईजनाले अब रियलिस्टिक, कसले चाहिँ रियलिस्टिक बनाउने भन्ने कुरो, यो फोटोलाई चाहिँ कसले चाहिँ रियलिस्टिक बनाउने भन्ने कुरामा चाहिँ एउटा drawing challenge, drawing human face challenge गर्नेवाला छौँ। गाइज, यो मैले बनाएको हो, यो प्रज्वलले बनाएको। कम्पेयर गर्दाखेरि यो दुइटामा यो यस्तो छ मेरो, यो प्रज्वलको यो, तर रियलिस्टिक चाहिँ यस्तो थियो फेरि यो। मेरोसँग मिल्छ धेरै, होइन? तर मैले जितेँ यसलाई, यो हार ड्रइङ च्यालेन्ज। सो गाइस, अहिले चाहिँ बिहान 8 बजिरहेछ। म चाहिँ हँसिया बोकेर गइरहेको छु बाख्रालाई घाँस काट्न। कुलोमा एकदम पानी आइरहेको छ। यो पानी परेपछि पर्दै पर्दैन, परेपछि फेरि रोकिँदै रोकिँदैन है। यता यो खोर्सानी बारीतिर खेतको कामले नआएको धेरै भएछ, झारले पुरै छोपेछ है। अब यो धमाधम झार उखेल्ने बेला भएको छ। सो गाइस, देख्न सक्नुहुन्छ बिहानदेखि निरन्तर बारिस भएको भइछ, पानी परेको परेको छ, जसले गर्दाखेरि चाहिँ उता मुगलिङ खण्ड, मुगलिङ सर्वे खण्ड कुन चाहिँ ठाउँमा चाहिँ अब दुईवटा बसलाई चाहिँ पहिरोले तानेर त्रिशुली नदीमा झारिदियो अरे भन्ने खबर चाहिँ एकदम अहिले चलिरहेछ। होप पशुपतिनाथले सबैको रक्षा गरून्, सबैजना एकदम बाँच्न सफल होस्, कसैको केही नहोस्, सकुशल उद्धार होस् भन्न चाहन्छु। यो पानीको कारणले गर्दा तपाईँहरूले चाहिँ एकदम त्यस्तो यात्राहरू गर्ने, घरमै बस्ने बरु यस्तो यात्राहरू गर्ने काम चाहिँ नगर्दै राम्रो, किनभने अर्जेन्ट, अति अर्जेन्ट छ भने हिँड्ने, होइन भने सानोतिनो काममा चाहिँ गोली मारिदिए हुन्छ। यस्तो काम लास्टै रिस्की हुन्छ यो ठाउँ, यो समयमा हिँड्नु ओर्नु यताउति गर्नु।
Exam सक्यो। No, exam यो मारे।
ओए है खुसी, एक्जाम सकिएको खुसी। ओए है, एक्जाम सकिएको खुसी। एक्जाम सकियो भने आउँदै उफ्रिँदो रहेछ। सकियो आजबाट? आज के को थियो? हार्डवेयर देखा त हेरौँ न, हार्डवेयर कि के अरे देखा। ल, यसको खुसी त एक्जाम सकिएको भने चाहिँ उफ्रिन्छ, आएर आएर उफ्रिँदो रहेछ। सो गाइज, अहिले यस्तो सिन भएर आएको छौँ कि हामी घाँस काट्न गएको एउटा यो ऊलाई लिएर, यसलाई लिएर घाँस काट्न गएको, निहुँ खोजेको खोजेको छ, किचकिच गरेको गरेको छ, सक्दिनँ सक्दिनँ भन्छ। अनि घाँस काट्न जान आँटेपछि पढ्छु गर्छ। अनि यतिखेर अब ल्याएर यहाँ पढ्न दिएको छ। अब यो कतिखेरसम्म पढ्छ हेरौँ, यो हेरौँ न यसले कतिको पढ्दो रहेछ। घाँस काट्न जाँदा चाहिँ रोएको रोए, निहुँ खोजेको खोजे, अलिकति घाँस उखार्न भन्दा ऊ नसक्ने। अनि अहिले आएर पढ्ने निहुँ पाऱ्यो कि अब आज फोन छुएको देख्यो भने कि देखियो कि यसको फेरि व्यवस्था भइहाल्छ। कतिको पढ्दो रहेछ हेरौँ न। यसो अहिले एकछिन पढेर हुन्छ कि दिनभरि बिहानभरि कतिको ए प्लस आउँदो रहेछ अनि थाहा हुन्छ त्यसपछि। आजको भ्लगको बिहानको च्यालेन्ज त देखिहाल्नुभयो होला तपाईँहरूले। हामीले त्यो ह्युमन फेस च्यालेन्ज गरिरहेको थियौँ, तर जित्नु त मैले पनि जितेँ नि अझै त। कहाँ पुग्यो त्यो कपी? ओ, त्यो कपी खोइ? यहीँ छ है। ह्युमन फेसवाला च्यालेन्जवाला कपी यही हो। अब यो मैले बनाएको यी देख्न सक्नुहुन्छ हो क्लियरली। यी अर्को छ यहाँ, यो माछा अहिले बनाएको यी। ओ उठे, पढ, पढिहाल, उठ, पढ्न थाल, कता जट्टे, पढ्न पढ्न, घाँस काट्छु भन्दा चाहिँ अनि त नगर, पढ्न उठ, पढ्न पढ्ने पढ्ने पढ्ने, लु पढिहाल, पढे पढे, पढ्ने बाबा पढ्ने, कता त्यहाँ त्यत्तिकै कहाँ, पढ पढ, भुइँरेर भए पनि पढिराख्नुपर्छ हजुर दिनभरि रातभरि बिहान पढ्ने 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 सुरु। कहाँ लडेर हुन्छ त्यतिकै सुख पाइन्छ। ल पढ पढ पढ, उठ उठ, पढिहाल न, यहाँ पढ्न थाल पढ्न थाल। यो पढ्दैन आज, अब यो सक्यो, एकछिन पढ्यो, घाँस काट्न जानलाई मात्रै यसले नि खोजेको। के गर्छ यो, के लेख्छ यो, पढे जस्तो निहुँ पार्दै के गर्दैछस् त? समय टोल्ने काम नगर, पढे पढे आज यसलाई 12 बजीसम्म राखेर पढाउँछु म आज।
अघि आज पहिलोचोटि हो जिन्दगीमा यसको मुखबाट म पढ्छु भनेको। आहा, बेलुकाको मौसम हेर्नु त कस्तो दामी। तर यो हो रहेछ यार, कति भिडियोतिर भ्लगतिर म देखिरहेको हुन्थेँ, मैले आँखाले जस्तो देखिरहेको छु त्यस्तो चाहिँ यो भिडियोमा देखिरहेको छैन होला भनेर भनिरहेको हुन्छ नि त होइन। हो रहेछ यार, आज मैले थाहा पाएँ नि त। आँखामा यस्तो दामी, यति क्लियरिटी, यति गरेर फुत्तै गरेर हाम फालिदिइहालौँ जस्तो देखिरहेको छ। तर हेर्नु न यहाँ भिडियोमा यस्तो देखिँदो रहेछ। तर त्यही पनि दामी छ। तर म चाहिँ यहाँ किन आएको भने त्यो दिनमा बाँदर मकै अब यत्रो यस्तो भइरहेछ होइन, यो पसाउन पसाएर मकै मतलब के भने यार मैले मकै घोगा लागिरहेछ, खाने बेला हुन आँटिरहेछ, खानुभन्दा अगाडि बाँदरले खाइदिन आँट्यो। बाँदर आइरहेछ अरे तलतिर, बाँदरै बाँदर आउन आँट्यो। अब यो हेरेर जुन बेला मकै पाक्न आँट्यो बाँदर आइपुगिहाल्छ। त्यही भएर अनि यहाँ बाँदर रुङ्न आएको मात्रै। अब यही दिनैभरि अब यत्रो लगाएर यहाँ बस्ने, लामखुट्टेले खान्छ प्याट प्याट हान्दै खेततिर हेर्ने। भ्यू चाहिँ दामी छ क्या फेरि यो। ओहो कस्तो नाइस भ्यू यार, हेर्नु त आम्मामा यार, यतिको भ्यू त दामी, यस्तो दामी छ नि। त्यहाँ माथि चन्द्रमा पनि देखिरहेको छ। अब बेलुकासम्म बस्नुपर्छ भने त खाइदिइहाल्छ र। सो अनि यो भिडियोलाई चाहिँ यतैतिर अन्तिम गर्न चाहन्छु। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्रामको लिङ्क तल हुन्छ त्यहाँबाट फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thanks for watching, bye bye.